डोको बोक्नेमा डोको पनि बोकेर डुकुराङ छ।
त्यो लास्टमा लास्ट।
अब कति वर्ष छ तेरो?
यस्तो छ नि, 25 चलेको।
कति वर्षसम्म मकल जाने?
21 वर्षसम्म जान्छु।
कति वर्ष पुग्यो?
अहिले म 18 पुरा पुगेर 19 हुने।
एक वर्ष घटाएको छ। राम्रो गरेर घटाउनु, नराम्रो भने के नराम्रो। अब कति वर्ष छ फेरि? अझै 3 वर्ष छ।
नेपाललाई मात्रै हो पैसा अहिले त भित्र नखाने।
के भन्यो भति? उहाँमा उगा नि।
मासु त टन्नै छ दाजु।
कति? मैले 1800 हालेको, 50 त होला, 900 त होला। 135वटा चाहिँ मऱ्यो नि।
135।
35-36वटै मऱ्यो। अनि त्यो थिरथिरे चरा हुन्छ नि, त्यसले कतिवटा खायो थाहा भएन।
ए, त्यो चराले।
खप्पमा पानीभित्र पस्ने, लिएर गएर ऊ खुट्टामा गएर केलाएर खाइहाल्यो। खायो भने त पल्केर त्यहाँ आएको आएकै गर्छ अहिले होइन, त्यहीँ आउँछ नि, अहिले आएको छैन।
के को पल्केर त्यहीँ पो बस्यो पानीमै।
पानीमा बस्यो भने देखा त पर्छ नि। भनेपछि आगोमै भित्रै भित्र हाम्रोले पर्छ। तर अनुभवी भइस् नि। ललितको छोराले पनि, त्यसले पनि उमेर घटाएर बनाएको
होइन नि त, अहिले उमेर खोइ के गर्नु हामी एक वर्ष जेठो हुन्छ।
ऊ जेठो कि तिमी जेठो?
वर्ष, एक वर्ष।
बस्या त एकै ठाउँ भयो होला नि, कि धरानतिर हो हुँदैन, क्याम्प त हुन्छ नि।
पोहोर ट्राई गर्नुभएको। त्यो उतै धरानदेखि, म धरान भन्नुहुन्छ दाइ पोहोर नि, म काठमाडौँ बसेको थिएँ। अनि हाम्रो त धरान हो मात्रै, धरानबाट छनौट गरेर उता पोखरा, पोखरा।
कतिजना आउँदै?
अब त कति 21,000मा लाग्ने, 21,000 जम्मामा लाग्ने भनेको 280।
280 जना मात्रै?
थोरै थोरै हुन्छ, धेरै हुन्छ, कति हुन्छ, धेरै हुन्छ, कति हुन्छ।
भनेपछि छानी छानी लग्छ होइन त?
मन पऱ्यो भनेर। सबै कुहिरहेर।
कुहिरहेर ल्याउँछ है?
मिलेर नेपालीहरू।
ऊ ज्ञाने भुजेलको?
हामी दुईजना सँगै आएको। ऊ र म त सँगै बसेर, सँगै बसेको।
सँगै नै फालिदियो। अब जानुहोस् त।
ल।
भिडियो बना बनाएकै छ। ज्ञाने भुजेलको छोराले कति खर्च गर्यो?
खर्च त यस्तै भन्नु
त्यो है, त्यो लत्ते चाहिँ होइन?
पहिला लत्ते थियो, पहिला।
गुराइ नराम्रो हुँदो है।
भइरहन्छ नि।
पहिला त ट्रेनिङ सेन्टरमै गरेको थियो होला नि, होइन?
पहिला सेन्टरमा।
हाम्रो शेर्पाहरूको बुढाले पनि भनेर। काठमाडौँ। पैसा कमाउने कति डलर बनाइ बनाइ। दाइको के हुँदैछ साथी?
छोरै भएछ?
अँ।
कुन हस्पिटल लगाएको? तिमीहरू पाँच भाइ होइन?
चार भाइ नि।
छ भाइ भयो। ए, सात भाइ पो। भूमिकाले आठ भाइ। हाम्रो हाबिलहरू खोइ?
एबल चाहिँ, एबल र टाङ्गे चाहिँ त्यहाँ पर बर्मा बसिरहन्छ। हाबिल चाहिँ पर ज्यानबेडामा छ होला।
पुष्पा, कतिखेर आएको?
हजुर। कहाँबाट? के भनेको हो? बस्न।
2 साल भयो है छोराले भरेको। यसपालि सेलेक्सन हुन्छ। सम्भावना कस्तो छ?
यही बसिरह है। कतै जाने होइन। ओइ।
280 जनाको।
जानै दिन्न, जानै दिन्न। लडे, लडे। अब साइली बनाउनु।
हाम्रो जनजातिमा कति छ कोटा?
खुट्टामा न खुट्टामा।
हुँदैन है? हुँदैन है?
सबैलाई बडा जाऊ कि छैन?
भनेपछि दाइको छोरो जन्मे। तिनटा भइसक्यो कि छोरा?